च्यालेन्ज भनेको। हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, छ्याछ्यालो, जोजोलप्पा साथीहरू अनि सेवा अनि सबैजनालाई नमस्कार हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज फेरि पनि हामी आइसकेका छौँ हजुरहरूको रिक्वेस्ट भिडियो लिएर। अनि आज चाहिँ के हो भने साथीहरू, आज जाउली भात रहेको छ। अनि यो चाहिँ तातो तातै च्यालेन्ज गर्नु न भन्नुभएको थियो। यहाँ हेर्नु धुवा उडिरहेको छ नि, देख्नु भएको छ नि। अनि त्यही भएर आज हामी च्यालेन्ज गर्न आएको छौँ, मम्मी र म मात्रै। अनि यहाँ चाहिँ हामीसँग रहेको छ ढिँडो, अनि रहेको छ लेग पिस साथीहरू होइन, ए सरी चिकन लेग पिस होइन, यो चाहिँ ललिपप रहेको छ होइन। अनि यो चाहिँ हामी आज सासु बुहारी च्यालेन्ज गर्दैछौँ। अनि यहाँ रह्यो ढिँडोसँग खानको लागि मासुको झोल, यहाँ मासु पनि छ। अनि यहाँ रहेको छ अचार, टमाटरको अचार, यस्तो मिठो बनाएको छ साथीहरू होइन। धेरै ढिला नगरिकन फटाफट हामी चाहिँ च्यालेन्ज गर्छौँ, किनभने जाडोमा छिट्टो यो सेलाउँछ नि त। अनि तातो तातो च्यालेन्ज गर्नु न भन्नुभएको थियो, उहाँको रिक्वेस्ट भिडियो लिएर आइरहेका छौँ। अब चाहिँ हामी च्यालेन्ज गर्छौँ। आज चाहिँ यो सबै च्यालेन्ज हुनेछ है साथीहरू। अनि हार्नेको लागि पनिसमेन्ट पनि रहेको छ। अब चाहिँ हेरौँ कसले जित्छ होइन, थाहा छैन, सासूले जित्ने हो कि बुहारीले जित्ने हो थाहा भएन होइन। ल रेडी, 1 2 3।
रेडी।
सुरुमा चाहिँ यो खानु पऱ्यो नि, फेरि तातो तातो खानुपर्छ। ल 1 2 3 गो। बाबै थोरै तातो छैन, रियाक्सन चाहिँ दह्रो आउँछ।
तातो छ, तातो छ त। यत्रो सक्छ।
तालु जिब्रा त खालखुल भइसक्यो साथीहरू, हेर्न
तातो पुरा। के हालेको तातो छ त?
के हालेको अहिले भर्खर पकाएको त अनि कस्तो हुन्छ।
ए ढिँडो पो रहेछ।
यो झिँगालाई पनि खाइदिउँ कि अब मिसाएर।
तातोले नसक्ने रहेछ।
च्यालेन्ज भनेको यस्तै त हो नि।
सेल्थ्यो।
अरू त गिलो भात भनेपछि परे बाई बाई म खेल्दिनँ आज भन्छ भिडियो। अनि
त्यो सासु बुहारी
सासु बुहारी मात्रै। हजुरले कमेन्ट गरेको गरेको गर्नुभएको थियो नि त, तातो भातको च्यालेन्ज कहिले आउनु भएको भनेर, त्यही भएर।
आज सेल्तेर मार्नु थाल्यो।
च्यालेन्ज त साथीहरू फुक्दा पनि चिसो हुँदैन हौ।
फोला उठ्छ जस्तो छ। बटुकामा सेलाउँदैन नि फेरि,
के भएर बटुकोमा हालेको
मारिहाल्छ।
तातो तातोको च्यालेन्ज गर्नु भन्नुभएको, अनि थालमा हाले त एकैछिनमा सेलाइहाल्छ, बटुकोमा हाले ढिलो सेलाउँछ। त्यही भएर साथीहरू म पनि कम बाठो छु। भनेर सक्नु लाग्छ।
सक्छ यति खानेले, म त सक्दिनँ। तालु पाकेर सकिहाल्छ नि।
खलातखुलुत भइसक्यो।
यो के मिठो हुन्छ त्यो चिकन पनि। त्यसैले खाटखुट पारिदिने भयो भने के चिकन मिठो हुन्छ।
मासु खाएको पनि नखा जस्तो हुने भयो कि। कता कता बाँकी हुन्छ हौ।
सुरुप्प गरेर खानु भने तेल पुरा सुरुप्प गऱ्यो भने त भित्र जाँदो रहेछ। गाँडे बोली पो भएछ तेरिका।
तातो तातो भातले त ममको त बोली नै चेन्ज भयो।
ए तेरिका, पछि पछि आउनु थाल्यो।
कलौतेले चाहिँ के गरेर खाएको, सुरुप्प सुरुप्प तानेर खानु भने नि, त्यही भएर सुरुप्प खानु भएको, झन्डै सुरुप्पै भएको।
झन् सुरुप्पै भएको।
भात त चिसो हुन्छ त एकैछिनमा खाँदा खाँदै। उसले सक्यो, मलाई सक्दैन। आज दर पोलिसम्यान राखेको होला मलाई। ल सकिहाल्यो नि। आहा।
झोल मात्रै छ है यो।
छ।
एक एक चम्चीको त नामै लिन सक्दिनँ।
मरिहाल्छ नि, सबै तालु पाक्छ नि। साथीहरूलाई पनि के के चाहिएको?
आहाहाहा।
तातो भात।
तातो भात चाहिएको, जाडोमा तातो भात चाहिएको।
तातो भात चाहिएको, के गर्नु हत्ते गाह्रो छ। उसले सक्यो नि, म त सक्दिनँ जस्तो छ।
उसले भन्दा भन्दा बित्तिकै छ।
पसिना फुटाउनु थाल्यो।
कस्तो नसेलाएको।
सेलाउँदै सेलाउँदैन त, धुवा उठिरहेछ। केही नमिठो हुने, अगाडि त मासु छ नि, के गर्नु? कसले भात उगाल्ने भयो, थकाउला जस्तो छ।
हात हालेपछि कुत्ता निस्किन्छ।
तेरिका हो, बुढी मान्छे जस्तो किन भयो खोलो। च्यापु च्यापुमा टाँसिन्छ भात पनि।
आया, तन्नेरी पैसा भन्नुभएको। कस्तो हाँस उठेको।
झन् अझै बुढी नि।
झन्डै नाकतिर गएन। ऊ मम्मीले सकिहाल्नु।
सक्यो। राम राम, भुँडी पनि तातो भयो।
मम्मीले यसमा जित्नुहुन्छ, मलाई थाहा।
आया जित्दैन, भुँडी सकिहाल्यो।
यो सबै च्यालेन्ज हो भनेको के धोमी?
ए।
यो मान्छे हार्ने भनेको होइन कि जित्ने भनेको होइन, सबै यो चाहिँ सबै सक्नु।
आया, सोह्र पल्लो पार्दा पनि सक्नु त सक्दैन, के गर्नु त?
ल साथीहरू, हामीले चाहिँ यहाँ फिनिस गरिसकेका छौँ। अब फेरि यसको पालो, ल खाम। यो त मेरो घाँटीबाट जाँदैन यत्रो। अब मिठो चाहिँ मिठो भयो है।
मिठो छ। यो गिलो भातले अघि उभाएको।
अन्त जिब्राको एउटा केही पनि छैन।
स्वादमा पर्यो।
मिठो भयो। देख्नुभयो घाँस
मिठो त मिठो छ।
मलाई पनि खासै मन पर्थेन, तर मलाई आज मिठो लाग्यो त।
म त
मिठो भएको साथीहरू, अचार झन्। नहसाउन तपाईँ त्यत्तिकै हाँस्छ र मलाई हाँस उठ्छ के।
पछि लागेको।
हाँस्छु भने त।
आमा, मेरो तिनटै रहेछ ए खान सक्दैन। यसो त बुढाउनु। मलाई ठुल्ठुलो हाल्दो रहेछ।
उत्र उत्रै सबै।
छ त्यो ठुल्ठुलो रहेछ।
अचार यस्तो दामी भएको।
सकी त भयो। तरकारी पनि खाइसक्नु पऱ्यो नि।
सक्नु भयो, सक्नु।
दुतले भयो। ए, खान नसक्नु नि त।
हार मान्नु।
म चाहिँ सक्दिनँ जस्तै छ। अरू माथि हाल्दा जस्तो पनि हुन थाल्यो। थोरै एक बटुको ऊ, फेरि त्यो पनि एकै बटुको थियो होला। पसिना आयो। खानलाई पनि धेरै बल पऱ्यो।
यहाँ पनि मासु छ कि साथीहरू?
मासुले माथि राख्नु। कति पक्का रहेछ।
हार मान्नुहुन्न मम्मी त।
सक्नु कि?
हार मान्नु भएको?
भयो अब।
मम्मीको त्यत्रो छ है साथीहरू फेरि।
अझ यो पनि छ नि, सकिनँ।
मेरो त्यति मात्रै छ।
यहाँ पनि छ कि यत्रो छ।
जित चाहिँ मेरो भइसक्यो साथीहरू।
तातो तातो सोलो पोतो पारेर खाँदा पनि भएन।
यो अचार यस्तो मिठो भएको साथीहरू, धनियाँ टमाटरको अचार यस्तो खतरा भयो कि साथीहरू, सोच्नै नसक्ने खतरा छ साथीहरू। आजको ढिँडो पनि मैले त थोरै खाइनँ त,
मैले चाहिँ के थोरै खाएँ,
एक बटुको तातो गिलो भात,
अब त्यो पनि एक बटुकै थियो होला।
यो पनि एक बटुकै थियो होला, घटी थिएन साथीहरू, बेसी नै थियो होला। आधी केजी ढिँडो चाहिँ हामी सासु बुहारीले सकेको साथीहरू, भनेपछि कति खायौँ भन्नु न।
सासु
त्यही माथि त्यत्रो तातो भात, जिब्रा त एउटा केही पनि छैन, यो स्वाद स्वाद केही पाएको छैन साथीहरू,
पोलो पोलो खाएको
खाएको मात्रै हो होइन। तर जति खाए पनि भुँडीमा चाहिँ गयो है जान चाहिँ, स्वादै नपाए पनि
डरैले गयो।
पनिसमेन्ट छ नि त साथीहरू। पनिसमेन्टले गर्दाखेरि चाहिँ जति पनि खाइन्छ कि, पनिसमेन्ट नराखेको भए यो धेरै हुन्थ्यो, यो सक्दा पनि सक्दैन थियो, धेरै नै हुन्थ्यो।
पनिसमेन्टले गर्दा यो नसक्नु सक्थेन।
अनि आजको चाहिँ हाम्रो यो रिक्वेस्ट भिडियो हो, हजुरहरूको रिक्वेस्ट भिडियो हो। अनि रिक्वेस्ट गर्नुभएको चाहिँ नाम चाहिँ म इङ्ग्लिसबाट अब पढ्नु भित्र बाङ्गो, उहाँले पठाउनु यो चाहिँ यो च्यालेन्ज गर्नु भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले कमेन्ट गरिरहनु भएको थियो। अनि त्यही भएर चाहिँ उहाँको कमेन्टको हामीले फलो गरेको छौँ साथीहरू। सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला। अनि आजको पनिसमेन्ट चाहिँ मम्मीले भोग्नुहुन्छ। आजको पनिसमेन्ट के रहेको छ भने मम्मीले चाहिँ अब एउटा गीत गाइदिनु, अब धेरै बुढी मान्छेले के पनिसमेन्ट गराउनु अरू अरू होइन साथीहरू, त्यही भएर आज सिम्पल छ मम्मीको एउटा गीत सुनौँ, अनि त्यसपछि हामी बाई बाई भनौँला साथीहरू होइन। ल अब चाहिँ हामी यो सरसफाइ गर्छौँ, अनि त्यसपछि गीततर्फ जान्छौँ साथीहरू। हामी चाहिँ सरसफाइ पनि गरेर आइसकेका छौँ। अनि अब चाहिँ हाम्रो मम्मीले पनिसमेन्ट भोग्नुहुन्छ। पनिसमेन्ट चाहिँ के हो भने साथीहरू, मैले अघि नै हजुरहरूलाई भनिसकेको छु। पनिसमेन्ट चाहिँ आज मम्मीलाई म खासै केही नै गर्न लाउँदिनँ, किनभने अब बुढी मान्छेले चाहिँ सक्नुहुन्न नि त। त्यही भएर चाहिँ आज मम्मीलाई यसो पुरानो पुरानो गीतहरू होइन गाउनुहुन्छ एउटा चाहिँ मिठो, अब राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले चाहिँ हेरेर माया गरिदिनु होला होइन। आज हाम्रो मम्मीको गीत फेरि पनि सुनौँ है साथीहरू। ल रेडी, 1 2 3 गो।
उकाली जानु नरिवल खानु बिर्सनलाई मेटिन्छ, यो देशै छाडी परदेशै जाँदा लाउरे पोइ भेटिन्छ। सुपारी सस्तो, सुपारी सस्तो, सिरैमा तिम्रो नि लै झुङ्गामै जस्तो, ओठैमा लाली ओठमा लाली, चिनेनौ भनी त लै लै तिम्रै हो साली।
सस्तो
भयो अब
अलिकति गाइदिनु न।
धान छरी बिउ छ, धान छरी बिउ छ, नलाउ है माया नि लै लै कलिलो जिउ छ, नलाउ है माया नि लै लै कलिलो जिउ छ।
उस उस।
भयो अब
ल साथीहरू, आजको हाम्रो मम्मीको चाहिँ पनिसमेन्ट चाहिँ यति नै रहेको थियो होइन। आजको मम्मीको गीत चाहिँ कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला कमेन्टमा होइन।
भनिदिनु।
राम्रो भए पनि नराम्रो भए पनि वाह वाह भनिदिनु होला साथीहरू।
राम्रो मानेर सुनिदिनु होला, के अरे स्वर सुनिदिनु होला,
बुढी मान्छेको स्वर अनि सुनिदिनु होला। कस्तो सिकान आउँछ।
राम्रो मानेर हेरिदिनु होला।
अनि आज चाहिँ हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर माया सपोर्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। अनि हजुरहरूले चाहिँ फेरि पनि नाम चाहिँ फेरि म भन्नै आउँदैन, इङ्ग्लिस पढ्नै जान्दिनँ साथीहरू, के गर्नु होइन।
म जान्दथेँ। होइन।
अनि हजुरहरूले चाहिँ 50-50 वटा मोमो च्यालेन्ज पनि गरेर लिएर आउनु न भन्नुभएको थियो, त्यो पनि भोलि आउने नै छ हाम्रो भिडियोमा होइन। त्यसपछि फेरि पनि झोल मोमो र 50-50 वटा पानीपुरी च्यालेन्ज गर्नु न दी भन्नुभएको छ होइन, त्यो पनि लिएर आउने नै छु साथीहरू। हजुरहरूले चाहिँ वेट गरिदिनु पर्ने छ होइन, किनभने अब सबै एकैचोटि चाहिँ म ल्याउन सक्दिनँ नि त। अनि हाम्रो भिडियो पनि छुटिराखेको छ, किनभने कलौते बिरामी भएको छ, त्यही भएर चाहिँ मैले भिडियो हाल्न सकिनँ, त्यसको लागि I'm sorry होइन। आज चाहिँ फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु, अब चाहिँ भिडियो नछुटिकन आउनेछ साथीहरू। अब यति दिनको लागि, यति दिनसम्म माया गरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई भित्रैदेखिको नमस्कार। अब चाहिँ हामी बिदा लिन चाहन्छौँ। बाई बाई, भित्रैदेखिको नमस्कार नि साथीहरू, बाई बाई।
बाई बाई, नमस्कार नमस्कार।